स्वच्छ, उत्पादनशील, समृद्ध सहर मूल नारा सहित हेटौँडा उपमहानगरपालिका अघि बढिरहेको छ। यस उपमहानगरको आर्थिक समृद्धिको आधार हो आर्थिक विकास महाशाखा। यस महाशाखामा 5वटा शाखाहरू छन्, जसमध्ये कृषि विकास शाखाले किसानहरूलाई आधुनिक प्रविधि, मल, बिउ र तालिमको सहज पहुँच उपलब्ध गराउँदै उनीहरूको उत्पादनशीलता बढाइरहेको छ। यस शाखाबाट चालु आर्थिक वर्षमा च्याउ खेती प्रवर्धन कार्यक्रम, धान पकेट कार्यक्रम, तरकारी प्रवर्धन जस्ता कार्यक्रम हुँदै आएको छ। यता पशुपक्षी विकास शाखाले गाई, बाख्रा, कुखुरा जस्ता व्यावसायिक पशुपालनलाई प्रवर्धन गर्दै खोप र उपचार सेवा पनि प्रदान गरिरहेको छ। पशुपालक किसानहरूलाई कृषि पेसामै टिकाउनका लागि लागत सहभागितामा आधारित पाडापाडी तथा बाख्रा वितरण जस्ता कार्यक्रमहरूलाई पनि निरन्तरता दिएको छ। विभिन्न रोगहरू विरुद्धको नियमित खोप अभियानलाई पनि उपमहानगरपालिकाको पशुपक्षी विकास शाखाले निरन्तरता दिँदै आएको छ। यो सँगै कृषकलाई सहुलियत ऋण, लागत सहभागितामा बिउ पुँजी तथा अनुदान वितरणमा तदारुकता देखाएको छ। उद्योग, पर्यटन तथा सहकारी नियमन शाखाले लघु उद्यमलाई प्रोत्साहन गर्दै आएको छ। हेटौँडामा उत्पादन भएको गुन्द्रुक, काष्ठकलाका सामग्री तथा ढाकाको कपडा देश विदेशसम्म पुगेको छ। यता नगरका पर्यटकीय स्थलहरूको विकास, पूर्वाधार निर्माण तथा सौन्दर्यीकरणमा समेत नगरपालिकाको उत्तिकै लगाव छ। सडकका पेटीहरूमा फुलिरहेका फूल, भित्तामा बनाइएका चित्र र सडकको छेउछेउमा रहेका हरिया अशोकका रुखले पर्यटकीय नगरीको झल्को दिइरहेको छ। त्यसो त सहकारीहरूको पारदर्शी सञ्चालन सुनिश्चित गर्न अनुगमन र सुधारका पहलहरू भइरहेको छ। यसैगरी श्रम तथा रोजगार शाखाले युवाहरूलाई सिप विकास तालिम, स्वरोजगार तथा वैदेशिक रोजगारको परामर्श सेवा पनि दिइरहेको छ। संघ सरकारको सहकार्यमा प्रधानमन्त्री रोजगार कार्यक्रमबाट सयौं नागरिकहरू लाभान्वित बन्दै आएका छन्। यी सबै कार्यक्रमहरूले समावेशी र दिगो आर्थिक विकासको दिशामा नगरलाई अघि बढाइरहेका छन्।
दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता विष्ट। आजको कार्यक्रममा हामी मकवानपुरको 10वटा स्थानीय तहमध्ये बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडा उपमहानगरपालिकाको आर्थिक विकास महाशाखा प्रमुख जगन्नाथ सापकोटासँग कुराकानी गर्दैछौँ। हेटौँडा उपमहानगरपालिकाको आर्थिक विकास महाशाखा नगरको समग्र आर्थिक समृद्धिको महत्त्वपूर्ण महाशाखा हो। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
धन्यवाद चन्द्रजी।
हेटौँडा उपमहानगरपालिकाको सबैभन्दा महत्त्वपूर्ण महाशाखाको जिम्मेवारी यहाँले सम्हालिरहनु भएको छ। के के काम हुँदैछ त्यो महाशाखाबाट?
अब यसमा हामीले चाहिँ गर्ने कामहरू भन्दा पनि पहिला चाहिँ हाम्रो एज आर्थिक विकास महाशाखामा पाँचवटा शाखाहरू रहेका छन्। विशेष गरी पशु पन्छी विकास शाखा, कृषि विकास शाखा, उद्यमसँग जोडिएको उद्यम विकास शाखा र यो चाहिँ अर्को
सहकारी र रोजगार शाखा,
सहकारी रोजगार शाखा हामीसँग तपाईँको चाहिँ के भने रहेका शाखाहरू हुन्। यिनीहरूले तपाईँको चाहिँ विशेष गरी यी शाखाहरूबाट सम्पादित हुने कामहरू भनेको चाहिँ विशेष गरी नगरभित्र चाहिँ कसरी यहाँभित्र रहेका बासिन्दाहरूलाई, यहाँ नगरवासीहरूलाई एज अ समृद्धि हासिल गर्नेतर्फ कसरी डोर्याउने भन्ने कुरामा चाहिँ यो शाखाले गरेका कामहरू चाहिँ धेरै जसो चाहिँ त्यहाँ गएर जोडिन्छ। अब विशेष गरी यहाँले अलि बढी जोड गर्नुभएको चाहिँ विशेष गरी यस्ता शाखाहरूले सम्पादन गर्ने कामहरू जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने र जनतासँग जोडिने र जनताकै समृद्धि हासिल हुने क्रममा चाहिँ यस्तो क्षेत्रमा चाहिँ यो शाखाले चाहिँ अलिकति काम गरेको अवस्थाहरू चाहिँ देखिन्छ। यो यसमा चाहिँ अलिक क्रियाशील रहेर काम गर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
अहिले अब हेटौँडा उपमहानगरपालिका औद्योगिक क्षेत्र, औद्योगिक नगरी पनि हो, तथापि पनि कृषि क्षेत्रमा अलि बढी यहाँको नागरिकहरू चाहिँ आबद्ध हुनुहुन्छ। कृषि क्षेत्रमा कसरी काम भइरहेको छ?
अब विशेष गरी कृषि क्षेत्रमा चाहिँ हेर्ने हो भने यो हेटौँडा उपमहानगरपालिका भएको चाहिँ 2071 सालदेखि उपमहानगरपालिका भएको हो। त्योभन्दा अगाडि चाहिँ 11वटा क्षेत्रहरू थिए जहाँ कि तपाईँको चाहिँ के भने कृषि कर्म हुने भूभागहरू भनेको अत्यन्त कम थियो, अलिक सहरीकरण भएको क्षेत्रहरू बढी थियो। उपमहानगरपालिका भइसकेपछि यो क्षेत्रमा 5वटा गाउँपालिकाहरू, साबिका गाउँपालिकाहरू चाहिँ गाभिन पुगे। ती गाउँपालिकाहरू गाभिसकेपछि अधिकांश गाउँपालिकाहरू चाहिँ गाउँ विकास समितिहरू भनौँ, त्यतिखेरका गाउँ विकास समितिहरू चाहिँ कृषि क्षेत्र, कृषि भूभागहरू बढिरहेको क्षेत्रहरू नै रहेको अवस्थाहरू चाहिँ देखिन्छ।
यो पछिल्लो चरणमा हेर्ने हो भने त्यस्तो क्षेत्रहरूमा चाहिँ नगरपालिकाले पछिल्लो चरणमा कृषि क्षेत्रमा क्रियाशील भएका कृषकहरूको चाहिँ अलि उड्डयन गर्नका लागि अलि बढी क्रियाशील छ। विशेष गरी त्यो क्षेत्रमा विशेष गरी यो पाडा पाडीहरू प्रवर्धन गर्ने कार्यक्रमहरू, चाहिँ बाख्रा प्रवर्धन गर्ने कार्यक्रमहरू, त्यस्तै बङ्गुर पालनसँग जोडिएका कार्यक्रमहरू, पशुपन्छीहरूसँग जोडिएका अरू कार्यक्रमहरू, यावत कार्यक्रमहरू हामी गर्छौँ।
तर पछिल्लो समय यो अनुदान लागत साझेदारीका कार्यक्रमहरूमा चाहिँ किसानको पहुँच हेर्ने गरिन्छ, पहुँच भएकाले मात्रै पाउँछन् भन्ने चाहिँ किसानहरूको गुनासो छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
त्यस्तो होइन नि, त्यस्तो भएको अवस्थाहरू छैन। यहाँ चाहिँ के छ भनेदेखि हामी यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा वार्षिक रूपमा कार्यक्रमहरू स्वीकृत गरेर राख्छौँ। त्यसपछि हामीले सूचना प्रकाशित गर्छौँ। हामी चाहिँ तपाईँको चाहिँ के भने यस्तो किसिमको कार्यक्रमहरू हाम्रो छ, यसमा सहभागी हुन चाहने कृषकहरूले चाहिँ यो लागत सहभागिता सञ्चालन गर्ने कार्यक्रम हो। यस्ता तपाईँको चाहिँ के भने क्षेत्रमा अलिकता अब म पनि पशुपालन गर्छु भनेर भन्ने जुन एउटा समूहमा आबद्ध भएका छन् अथवा कृषि सहकारी संस्थामा आबद्ध भएका छन् भने त्यस्तो संस्थामा आबद्ध भएका कृषकहरूलाई नगरपालिकाले पारदर्शी ढङ्गले सूचना प्रकाशित गरेर त्यसमा तपाईँको चाहिँ के भने अब एकदम तपाईँको कसैलाई त्यो पाखा आँखा पाखा नलगाइकन अब सबैको त्यहाँ चाहिँ तपाईँको चाहिँ मेरो पनि सहभागिता छ, मैले पनि यो कारणले मेरो चाहिँ के भने मैले अनुदान प्राप्त गरेँ अथवा कसैले प्राप्त गर्न सकेनछन् भने पनि मैले यो कारणले प्राप्त गर्न सकिनँ भन्ने हिसाबले एकदम ट्रान्सपरेन्सी हिसाबले तपाईँको चाहिँ काम गर्छौँ। त्यसमा तपाईँको चाहिँ के भने पहुँच हुने र नहुने भन्ने किसिमको कुराहरू हुँदैन। अब हुन चाहिँ हामीसँग के हुनु पर्यो भनेदेखि एज अ फर्म दर्ता भएको हुनु पर्यो, समूह कृषक समूह दर्ता भएको हुनु पर्यो, सहकारीमा आबद्ध भएको हुनु पर्यो। यस्तोलाई चाहिँ तपाईँको चाहिँ के भने बढी मात्रामा प्राथमिकतामा चाहिँ यस्तो क्षेत्रहरू चाहिँ पर्दछन्। यो हिसाबले हामीले काम गरेका छौँ। यसमा सायद अब विशेष गरी कसैले यो क्षेत्रमा चाहिँ म यो काम गर्छु भनेर यो चाहिँ नगरपालिकामा आइसकेपछि नगरपालिकाको नीति कार्यक्रमले भ्याएसम्म समेटिने सम्मको र बजेटले भ्याएसम्म चाहिँ सबै कृषकहरूलाई आवेदन दिने कृषकहरूलाई अहिलेसम्मको चाहिँ समेटिएको अवस्थाहरू चाहिँ छ।
हेटौँडा उपमहानगरपालिकाको कृषि र पशुपन्छीसँगै उद्यममा पनि एकदमै धेरै फड्को मारेको छ। पछिल्लो समय उद्यमीहरू उत्पादन एकदमै धेरै बढेको छ, उहाँहरू आफै रोजगारी सिर्जना गर्नको लागि सकिरहनु भएको छ होइन। त्यसमा चाहिँ नगरपालिकाले कस्तो सहयोग गरिरहेको छ, उहाँहरूलाई सहयोग कस्तो छ?
अब उद्योग सञ्चालनतिर हेर्ने हो भने अब हेटौँडा उपमहानगरपालिकाले उद्योग सञ्चालन गर्नलाई चाहिँ विशेष गरी कानुन त 5 लाखभन्दा मुनिका उद्योगहरू हेटौँडा उपमहानगरपालिकामा दर्ता भएर सञ्चालन गर्न सक्ने किसिमको चाहिँ हामीलाई कानुनी किसिमको चाहिँ त्यस्तो किसिमको चाहिँ कानुनी प्रावधानभित्र रहेको छ र त्यो बमोजिमको हामीले काम गरिरहेका छौँ। विशेष गरी अहिले पछिल्लो चरणमा हेर्ने हो भने हामीसँग उद्योग सञ्चालन गर्छु भनेर आउनेहरू जसले साना साना तपाईँको चाहिँ के भने पुँजीमा उद्योग सञ्चालन गरेर गर्छु भन्नेहरूलाई चाहिँ अब हामीले हाम्रो चाहिँ कार्यविधिले समेटेसम्म उहाँहरूको उद्योग दर्ता गरिदिने र त्यो बमोजिमको चाहिँ उहाँहरूलाई एउटा व्यावसायिक बनाउने कामहरू चाहिँ नगरपालिका उपमहानगरपालिकाले गरेको छ। अब नगर क्षेत्रभित्र हेर्ने हो भने अब साना साना उद्यमीहरू चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ केही गर्छौँ भन्ने भावना भएका अब तपाईँको चाहिँ के भने विशेष गरी युवा पङ्क्ति चाहिँ हामीसँग तपाईँको चाहिँ के भने जोडेर आएको अवस्थाहरू पनि छ।
अहिले पछिल्लो समय हेटौँडाको गुन्द्रुक, ढाकाको कपडा, काष्ठकलाहरू एकदमै धेरै फमाउस छ होइन।
एकदम
यिनीहरू उहाँहरूलाई त्यही पेसामा टिकाउनको लागि, त्यही उद्यममा टिकाउनको लागि चाहिँ नगरले के गरिरहनु भएको छ?
अब सुरुमा त उहाँहरूलाई जस्तै जस्तै हजुरले भन्नुभयो विशेष गरी काष्ठकलासँग जोडिएको चाहिँ विषय चाहिँ विशेष गरी यो मकवानपुरको ठेकी भनेर जुन चाहिँ प्रख्यात छ, पहिला पहिला विभिन्न ठाउँहरू विभिन्न किसिमले चाहिँ प्रख्यात हुने गर्दथे, जसमध्ये मकवानपुरमा उत्पादन भएका ठेकीहरू चाहिँ विशेष गरी निकै वर्ष अगाडिसम्म पनि यसको चाहिँ के भने अरू अरू जिल्लाहरूमा चाहिँ यहाँबाट निर्यात हुने कामहरू हुन्थ्यो। अब भनिन्थ्यो यहाँ मकवानपुरको चाहिँ ठेकीहरू चाहिँ यहाँबाट ताप्लेजुङसम्म पुग्थे अरे होइन, यहाँबाट तपाईँको बागलुङसम्म पुग्थे अरे, त्यहाँका मानिसहरू पनि मकवानपुरको दारका ठेकी भनिसकेपछि तपाईँको त्यसरी चाहिँ आकर्षित हुन्थ्यो अरे। अब त्यो चाहिँ क्रम अहिले पछिल्लो चरणमा जङ्गलमा भएका तपाईँको चाहिँ यी जातका तपाईँको चाहिँ काठहरू निख्रिँदै गएर पनि होला सायद यस्तो किसिमको उत्पादन हुन नसकेको। तर के चाहिँ देखिन्छ भनेदेखि पछिल्लो चरणमा अब एउटा केही न केही चिनारी बोकेको जिल्ला भएको कारणले त्यस्ता किसिमका ठेकीहरू उत्पादन गर्ने कामहरू चाहिँ हामीहरूले एउटा समूह बनाएर विशेष गरी त्यो समूहलाई परिचालित गरेर तिनीहरूलाई बिउ पुँजी अलिकता दिएर उहाँहरूलाई त्यो किसिमको कार्यक्रममा चाहिँ प्रमोट गर्ने गराएका अवस्थाहरू छ।
अब उहाँहरूले चाहिँ तपाईँको चाहिँ के भने विशेष गरी हामी मकवानपुर अथवा यहाँभित्रका कुनै पनि त्यस्ता सार्वजनिक फङ्सन हुँदाखेरि कसैलाई अब योभन्दा अगाडि चाहिँ विभिन्न किसिमका मायाका चिन्हहरू कुनै आगन्तुक बाहिर आउँदाखेरि त्यस्तो दिने प्रचलनमा अब विभिन्न किसिमका अरू अरू चिजहरू दिइन्थ्यो भने अहिले पछिल्लो चरणमा चाहिँ कमसेकम मकवानपुरको चिनारी दिउँ त भन्ने हिसाबले त्यो किसिमको चाहिँ ठेकीलाई चाहिँ एउटा तपाईँको आकर्षक तरिकाले निर्माण गरेर दिने कामहरू गरेका छन्। यस्तो कामहरूमा चाहिँ विशेष गरी हामीले समूह बनाएर त्यो उद्यमी समूह बनाएर उहाँले निर्माण गर्नुहुन्छ। उहाँहरूलाई सुरुमा लागत केही हदसम्म तपाईँको ट्रेनिङ दिने कामहरू नि हामीले गऱ्यौँ। त्यसपछि त्यो उत्पादन गर्नलाई केही लागत दिने कामहरू नि हामीले गऱ्यौँ। अहिले उहाँहरू तपाईँको चाहिँ के भने स्मुथली रन गरिरहनु भएको छ। उहाँले निर्माण गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ, हाम्रो कोसेली घर छ, कोसेली घर मार्फत पनि बिक्री गर्नुहुन्छ। अब यस्तो अवस्थाहरू चाहिँ यो ठेकीसँग जोडिएको छ भने अर्को यो गुन्द्रुक प्रवर्धनसँग जोडिएको चाहिँ यसको अलिकता हेर्ने हो भने विशेष गरी हरेक व्यक्तिको भान्सामा कुनै न कुनै रूपमा चाहिँ वर्षको कुनै न कुनै दिन तपाईँको चाहिँ पाक्ने गरेको गुन्द्रुकलाई हेटौँडा उपमहानगरपालिकाले चाहिँ विशेष गरी नगरभित्र रहेका होटलहरूमा चाहिँ यो एउटा परिकार चाहिँ गुन्द्रुक हुनुपर्दछ है भन्ने तरिकाले लिएर गयौँ। अनि यसलाई प्रमोट गर्नका लागि तपाईँको चाहिँ के भने एउटा गुन्द्रुक यो कञ्चनजङ्घा सहकारी संस्था भन्नेले चाहिँ अलिकता सुरुमा अलिकता इच्छा जाहेर गर्यो। त्यो बावजुद नगरपालिकाले पनि तपाईँको चाहिँ यो कामलाई चाहिँ अलिकता प्रमोट गर्नलाई किन सहयोग नगर्ने भन्ने हिसाबले चाहिँ उहाँलाई सुरुमा तपाईँको चाहिँ केही बिउ पुँजी दिएर उहाँले जग्गा भाडामा लिएर अनि त्यसपछि तपाईँको चाहिँ के भने अनि उहाँले व्यवसाय सुरु गर्नुभयो। अब व्यवसाय सुरु गरिसकेपछि उहाँहरूलाई अब त्यो गुन्द्रुक हिजो बोरामा हालेर एउटा चाहिँ पसलमा लगेर बिक्री गर्ने जुन किसिमको परम्परा थियो त्यो परम्परालाई चिर्दै पछिल्लो चरणमा चाहिँ त्यसलाई तपाईँको चाहिँ अलिकता ब्रान्डिङ गर्ने, त्यसको नाम दिने, त्यसपछि तपाईँको उत्पादन भएको तपाईँको समय, त्यसपछि गएर यो चाहिँ एक्सपायरी हुने समय, यी सबै कुराहरूलाई जोडेर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ के भने बजारीकरण गर्ने कामहरूमा पनि नगरपालिकाले सहयोग पुर्याइदियो।
अहिले भएको गुन्द्रुक विदेश पुगिरहेको छ,
अहिले उहाँहरूको एकदम विदेश पुगेको छ। यहाँ पनि तपाईँको चाहिँ के भने अब धेरै ठाउँहरूबाट तपाईँको हेटौँडाको गुन्द्रुक भनिसकेपछि त्यो किसिमको चाहिँ डिमान्डहरू भइरहेको छ। उहाँहरूले अहिले पछिल्लो चरणमा पनि त्यो किसिमको व्यवसाय प्रबन्धन गर्नेहरूलाई हामीले अब थप के के चाहिन्छ, विशेष गरी तपाईँको चाहिँ के भने हामी त्यो हिसाबले सहयोग गर्छौँ भनेर चाहिँ भनिरहेका छौँ। र यस्तै किसिमका उद्यमीहरू अरू अरू वडाहरूमा पनि अब हामी पनि गर्छौँ हो। हामीलाई त तपाईँको चाहिँ यो व्यवसायले चाहिँ अलिकता तपाईँको चाहिँ के भने हामीलाई अलिकता झकझगायो, साँच्चै व्यवसाय गरियो भनेदेखि त तपाईँको चाहिँ नहुने केही पनि रहेनछ भन्ने तरिकाले झकझगायो। त्यसले गर्दाखेरि यो गरौँ भन्ने तरिकाको अन्त नै त्यस्तो किसिमको भावनाहरू चाहिँ अलिकति जागृत भएको छ। त्यस्तै हजुरले भन्नुभयो यो ढाका प्रवर्धन गार्मेन्टका कुराहरू भन्नुभयो, यो चाहिँ विशेष गरी नगरपालिकाले सहयोग गरेर केही तपाईँको चाहिँ के भने गार्मेन्ट व्यवसाय नै सहयोग गर्ने हिसाबले चाहिँ के अरे प्रवर्धन गर्ने हिसाबले चाहिँ अब केही उद्यमीहरूलाई तालिम दिएर यो काममा चाहिँ लगाएको देखिन्छ। उत्पादन सुरु भएको छ, बजारीकरणमा केही समस्याहरू छन् होइन। विशेष गरी अब यो ढाका भनिसकेपछि अलिकता तुलनात्मक रूपमा अरू कपडाहरूभन्दा अलिकता महँगो पनि हुने हो, तर यसको गुणस्तर अलिकता राम्रोसँग चाहिँ के अरे चिन्ने मानिसहरूले चाहिँ अब तपाईँको हेटौँडामा पनि अब यस्तो किसिमको उत्पादन हुन थालेछ भन्ने तरिकाले यसको बजार चाहिँ तपाईँको चाहिँ के भने राम्रै छ जस्तो चाहिँ लागेको छ। यो किसिमको चाहिँ उद्यमीहरूलाई चाहिँ अलिकता तपाईँको चाहिँ अगाडि बढाउन लागि नगरपालिकाले हिजोको दिनमा यस्ता किसिमको प्रवर्धन गर्ने कामहरू नगरपालिकाले गरेको हो र आगामी दिनहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरू चाहिँ हामीले प्रस्ताव गरेर कमसेकम तपाईँको चाहिँ यस्तो क्षेत्रका उद्यमीहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी लैजान्छौँ।
त्यसरी उत्पादन भएको ढाकाको कपडाहरू विदेश निर्यात गर्नको लागि चाहिँ नगरपालिकाले केही सहजीकरण गर्नुभएको छ कि छैन?
अहिले चाहिँ हामीले उत्पादनको र चाहिँ विशेष गरी यो चाहिँ के अरे उहाँहरूलाई तालिम दिएर अब यो उत्पादन हामी गर्छौँ है भन्ने तरिकाले जनशक्ति उत्पादन गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ। त्यो जनशक्तिले के उत्पादन पनि सुरुवात पनि गरिसकेको छ। अब उहाँहरूलाई तपाईँको चाहिँ के भने उत्पादन गरेका चिजहरू चाहिँ बजारीकरण गर्नलाई चाहिँ अलिकता त्यसरी लान सकेको अवस्थाहरू चाहिँ अलिकता छैन। त्यो चाहिँ अलिकता अलिक केही भाग चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ ल्याकिङै छ। अब बाँकी रह्यो तपाईँको चाहिँ के भने त्यस्ता कुराहरूलाई चाहिँ हामी त स्थानीय सरकार हो, स्थानीय सरकारले जति मात्रामा गर्छ त्योदेखि बाहेक तपाईँको चाहिँ प्रदेश सरकार या सङ्घीय सरकारले पनि कमसेकम त्यसलाई चाहिँ तपाईँको चाहिँ के भने अलिकता अपनत्व लिएर यस्ता किसिमको कार्यक्रमलाई प्रवर्धन गर्नुपर्दछ भन्ने तरिकाले लागि पऱ्यो भने अब हामीले अलिकता लगानी गरेका क्षेत्रका उद्यमीहरूले पनि राम्रो काम गर्न सक्दछन् भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
अहिले पछिल्लो समय राष्ट्रिय समस्याको रूपमा रहेको सहकारी पनि यहाँकै महाशाखामा छ। हेटौँडामा 210वटा सहकारी दर्ता भएको तथ्याङ्क छ। त्यो सहकारीहरूको अवस्था कस्तो छ?
अब एकदम अब यसमा चाहिँ के छ भने विशेष गरी सहकारीलाई नियमन गर्ने भनेको सहकारीको केन्द्रीय कानुन ऐन छ, नियमावली छ।
सञ्चालन भइरहेको छ हेटौँडा?
त्यस्तै नगरपालिकाले पनि आफ्नो चाहिँ सहकारी सम्बन्धी ऐन बनाएको छ अनि त्यसपछि नगरपालिकाले नियमन के अरे नियमावली बनाएको छ। यो हिसाबले नियमन गर्ने कामहरू नगरपालिकाले गरिरहेको अवस्थाहरू छ, अनुगमन गरेको अवस्थाहरू छ। तर पनि अब यति हुँदाहुँदै पनि कतिपय कुराहरू चाहिँ अब चाहिँ हामीहरू बाहिर आउन नसक्ने, नियमन गर्ने क्रमले तपाईँको नियमन गर्ने नियमन निकायले नियमन गर्दाखेरि कतिपय कुराहरू नदेखिने अवस्थाहरू हुँदो रहेछ। अब त्यहाँ चाहिँ के कुरालाई चाहिँ अलिक बढी हामीले फोकस गर्न सकेका छैनौँ भने कुनै पनि सहकारी संस्थामा सहकारीका टिमले गरेका कामहरूलाई चाहिँ अब उहाँहरूको साधन सभा, त्यसपछि गएर उहाँहरूको विभिन्न किसिमका समितिहरूले वैधानिकता दिँदै दिँदै आएको छ। अनि पछि आएर तपाईँको 81 विस्फोट हुँदाखेरि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ निकै समस्याग्रस्त भइसकेर चाहिँ तपाईँको चाहिँ के भने बाहिर आएको अवस्थाहरू देखिन्छ। अब त्यो हामीसँग नियमन गर्ने निकायसँग चाहिँ अब यस्तो किसिमको जनशक्ति विशेष गरी तपाईँको चाहिँ त्यो क्षेत्रमा पोख्त भएको र विशेष गरी त्यो सहकारीका हिसाब किताबहरू भित्र छिरेर हेर्न सक्ने एज तपाईँको चाहिँ के भने चार्टर एकाउन्टेन्टकै भूमिकामा रहेर काम गर्न सक्ने किसिमको जनशक्ति हामीसँग भइदियो भने हामीले अझ तपाईँको चाहिँ के भने त्योभित्र सहकारीको अवस्था के रहेछ त भनेर चिरफार गर्न सक्छौँ। तर अहिलेसम्म गरेको भनेको चाहिँ सामान्य नियमन मात्रै गरेको हो। समयमा तपाईँको चाहिँ के भने चाहिँ सहकारीको एज अ सानो सभा भएको छ कि छैन, एज अ तपाईँको चाहिँ ऋण समिति अनि त्यस्तै तरिकाले तपाईँको चाहिँ अरू अरू समितिहरूले चाहिँ विधिवत रूपमा काम गरेका छै छैनन्, कोपोमिसमा आबद्ध भएको छै छैन, विवरणात्मक उहाँहरूले राख्नुपर्ने डकुमेन्ट राख्नु भएको छै छैन, यस्तो किसिमको कुराहरूमा मात्रै तपाईँको चाहिँ नियमन गर्ने कामहरू भयो। हामी मात्रै नभएर अरू स्थानीय तहले गरेको यति मात्रै हो। तर कहाँसम्म समस्या तपाईँको देखिन्छ भने जब विकराल हुन्छ, विकराल भइसकेपछि अनि हामीसँग लौ न हामीको त अब तपाईँको चाहिँ डुब्यो, हामीले बचत गरेको रकमहरू बचत गर्न चाहिँ तपाईँको चाहिँ के भने बचत फिर्ता भएन, सहकारीहरूको चाहिँ तपाईँको सञ्चालकहरू कहाँ कहाँ भागे, यस्ता यस्ता समस्याहरू लिएर हामी कहाँ तपाईँको चाहिँ के भने आएको अवस्थाहरू पनि छ। अब हाम्रो यो नियमन गर्ने निकाय भएको कारणले हामीहरूले चाहिँ यस्ता किसिमका सहकारीहरूलाई चाहिँ बचत गर्ने बचतकर्ताहरूले बचत प्राप्त गर्न सकेनन् भने हाम्रो ऐनमा उल्लेख भए अनुसारको बचत फिर्ता गर्नुपर्ने भन्ने कुराहरू छ। त्यस्ता कुराहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले एज अ फिर्ता गर्नुहोस् भनेर उहाँहरूलाई भन्छौँ। लिखित रूपमा पनि कतिपयलाई लिखित रूपमा पनि तपाईँको निर्देशन गरेका छौँ। अनि कतिपय ठाउँहरूमा चाहिँ अब अपचरणका कुराहरू जोडिरहेका छन्। अब अपचरण भएका कुराहरूलाई चाहिँ हाम्रो तहसम्म चाहिँ बसेर एज अ चाहिँ उहाँहरूलाई अपचरण भएका जति किसिमका रकमहरू छन् तिनीहरूलाई चाहिँ त्यो चाहिँ एज अ मिल्ने सम्मको रहेछ भने ल्याएर एज अ सहकारीलाई घाटा नहुने गरी उहाँहरूले त्यो किसिमको अपचरण गरेको रकमहरू जम्मा गर्नुहोस्, होइन भने तपाईँलाई तपाईँको चाहिँ कानुनी कारवाहीमा जानुपर्छ भनेर तपाईँको चाहिँ एक दुईचोटि बोलाएर छलफल गर्ने गरेका पनि छौँ केही सहकारीहरूलाई। केही सहकारीहरूलाई त्यस्ता किसिमका तपाईँको छलफलमा चाहिँ अब आउन अटेर गर्ने, अब चाहिँ के अरे आउँदाखेरि पनि आफ्ना गल्तीहरू स्वीकार नगर्ने, अब त्यस्तोलाई चाहिँ तपाईँको चाहिँ के भने थप एज अ तपाईँको चाहिँ के भने उहाँहरूको एज अ हेर्नुपर्ने निकायहरू छन्, विभिन्न किसिमका तहगत निकायहरू छन्, त्यस्तो तहगत निकायहरूमा हामीले फरवर्ड गर्ने कामहरू गरेका छौँ। अब यसले गर्दाखेरि के देखिन्छ भने तर यो पछिल्लो चरणमा चाहिँ सहकारीमा आबद्ध भएका मानिसहरूमा अहिले पछिल्लो चरणमा पीडित चाहिँ धेरै पीडित नै छन्। अन्तको समस्या भन्दा नि हामी कहाँ समस्या चाहिँ अन्तको समस्या चाहिँ उजागर भयो, हामी कहाँ समस्या चाहिँ उजागर भइ नसकेका केही त्यस्ता अवस्थाहरू पनि छन्। तर हामीले यिनीहरूलाई चाहिँ अब यस्ता किसिमका सहकारी संस्थाहरूलाई चाहिँ नजिकबाट हामी हेर्छौँ र यिनीहरू कहीँ त्यस्तो बदमासी हुन खोजेको रहेछ र त्यस्ता किसिमका थाहा पायौँ भने हामीलाई कानुनले जे गर्न भनेको छ त्यो बमोजिमको कानुनी कारवाहीको प्रक्रियामा चाहिँ हामी लिएर जान्छौँ। यसमा तपाईँको चाहिँ के भने कुनै सन्देह छैन।
आर्थिक विकास महाशाखासँग रोजगार पनि जोडिएको छ। हेटौँडाका नागरिकहरूलाई रोजगारी दिनको लागि, रोजगार बनाउनको लागि नगरले के के गरिरहनु भएको छ?
अब पहिलो कुरो त एज अ चाहिँ के अरे रोजगारसँग जोडिएका विषयलाई मानिसहरूलाई कसरी रोजगारमा आबद्ध गराउने भन्ने कुराहरू हो। रोजगारमा आबद्ध गराउने सन्दर्भसँग जोडेर यो प्रधानमन्त्री रोजगार कार्यक्रम पनि हेटौँडा उपमहानगरपालिकामा सञ्चालित रहेको छ। यसको आफ्नो तपाईँको चाहिँ के भने एउटा छुट्टै गाइडलाइन छ। यसमा तपाईँको चाहिँ सङ्घीय चाहिँ के अरे बजेट पनि हुन्छ, स्थानीय तहले पनि बजेट विनियोजन गरेर विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ तपाईँको सञ्चालन गरिरहेको अवस्थाहरू छ। अहिले पछिल्लो चरणमा हेर्ने हो भने हामीले तपाईँको चाहिँ के भने केही बेरोजगारहरू छन्, वडा वडामा बेरोजगार हौँ भनेर चाहिँ तपाईँको चाहिँ भन्नेहरूलाई चाहिँ सूचीकृत गर्ने कामहरू पनि हामीले अगाडि बढाएका छौँ। कति सूचीकृतमा भएका तपाईँको चाहिँ के भने बेरोजगारहरूलाई हामीले तपाईँको चाहिँ के भने वडा वडाहरूमा त्यस्ता किसिमका सङ्गठन गरिएका चाहिँ एज अ बेरोजगारमा आबद्ध के अरे बेरोजगारको लिस्टमा परेका मानिसहरूलाई चाहिँ अब यो आंशिक रूपमा तपाईँको चाहिँ के भने रोजगारमा आबद्ध गर्ने कामहरू पनि गरेका छौँ। जस्तै यो भित्र तपाईँको चाहिँ के देखिन्छ भने विशेष गरी वडामै हुने सानातिना विकास निर्माणका कामहरूमा उहाँहरूलाई तपाईँको आंशिक रूपमा तपाईँको चाहिँ के भने इन्भल्भ गराउने र त्यो बमोजिमको पारिश्रमिकमा तपाईँको चाहिँ आबद्ध गराएर लिएर जाने कामहरू पनि हामीले गराएका छौँ। पछिल्लो चरणमा हेर्ने भने नगरभित्रका तपाईँको चाहिँ ब्युटिफिकेसन गर्ने सन्दर्भसँग जोडेर पनि गरेका छौँ। बाटोघाटो निर्माण गर्ने क्रमहरू पनि उहाँहरूलाई तपाईँको चाहिँ इन्भल्भ गराएका छौँ। यो चाहिँ भनेको सामान्यतया तपाईँको चाहिँ के भने बेरोजगार छौँ हामी भनेर बेरोजगारीको लिस्टमा एज तपाईँको चाहिँ लिस्टेड भएका व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ के भने हामीले मौसमी प्रकृतिको कुन मौसममा कस्तो किसिमको प्रकृतिको काम पर्छ
सूचीकृत हुन आउने कति छ सङ्ख्या?
त्यो चाहिँ हामीले तपाईँको चाहिँ नोटिस गर्छौँ।
नोटिस गर्छौँ। नोटिस गरेको समयभित्र वडामा गएर उहाँले निवेदन गर्नुहुन्छ। त्यो बमोजिम तपाईँको चाहिँ के भने हामी कहाँ स्वीकृत भएका व्यक्तिहरूलाई अनि यो हामी कार्यक्रमभित्र राखेर चाहिँ हामी रोजगारमा चाहिँ आंशिक रोजगारमा चाहिँ आबद्ध गराएर लिएर जाने किसिमको कार्यक्रमहरू चाहिँ
तर यो पछिल्लो समय प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट फ्रिज हुने, पाउनुपर्ने व्यक्तिहरूले चाहिँ काम नपाउने समस्या बढिरहेको छ भन्ने पनि गुनासो छ नगरमा।
अहिले हाम्रो त्यस्तो अवस्थाहरू छैन। हामीले अब एज अ हामीले सकभर त तपाईँको चाहिँ के भने सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने पैसाहरू कुनै पनि फ्रिज हुन दिँदैनौँ, त्यो पैसा सकभर दिँदैनौँ। अब बाँकी रह्यो तपाईँको चाहिँ के भने कतिपय कुराहरू चाहिँ हाम्रो आन्तरिक बजेटबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ। आन्तरिक स्रोत कहिलेकाहीँ तपाईँको चाहिँ भने जति नउठ्न पनि सक्छ। त्यो शीर्षकमा पैसा तपाईँको प्राप्त भएन भने त्यस्ता किसिमको कार्यक्रमहरू चाहिँ हामीले अर्को वर्ष सार्छौँ। यसो तपाईँको चाहिँ के भने बजेटै फ्रिज भएर कार्यक्रमै नहुने भन्ने किसिमको कुराहरू चाहिँ छैन। अहिले हामीसँग भएको तपाईँको सरसर्ती पछिल्लो चरणमा हेर्ने हो भने हामीसँग चाहिँ करिब करिब 1 करोड जतिको चाहिँ हामीले कार्यक्रम हाम्रो यो वर्ष कार्यक्रम रहेको छ। हामीले 67 लाख बराबरको चाहिँ कार्यक्रम सम्पन्न गरिसक्यौँ। बाँकी कार्यक्रम भनेको हाम्रो पाइपलाइनमा छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ बजेट फ्रिज भएर जाने किसिमको सम्भावना चाहिँ हामी कहाँ अब कम छ। तर अहिले पछिल्लो चरणमा चाहिँ के गरेको छ भने नेपाल सरकारले कमसेकम तपाईँको रोजगार क्षेत्रमा चाहिँ क्रियाशील र जुन किसिमको जनशक्तिहरू छन् त्यो जनशक्तिहरूलाई चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ एउटा अब कन्टिन्यू गर्ने कि नगर्ने भन्ने किसिमको कुराहरू छ। नगर्दाखेरि चाहिँ हामीलाई तपाईँको चाहिँ स्थानीय तहलाई चाहिँ घाटा छ। कमसेकम कन्टिन्यू गरिदियो भने तपाईँको चाहिँ के नेपाल सरकारको एज तपाईँको चाहिँ सङ्घीय सरकारको एज प्रदेश सरकारको र एज चाहिँ नगरपालिकाको कार्यक्रमहरू सँगसँगै लिएर जानलाई चाहिँ त्यस्ता किसिमको जनशक्ति जो योभन्दा अगाडि काम गरिरहेका छन् उनीहरू अलिकता चाहिँ त्यो क्षेत्रमा पोख्त पनि भइसकेका छन्, उहाँहरूबाट काम गर्न सहिलो पनि हुन्छ। त्यसैले कन्टिन्यू गरिदियो भने सहिलो हुन्छ भन्ने विषयले पनि हामीले अलिकता त्यो विषय लबिङ गरिरहेका छौँ। तर समग्रमा हेर्ने हो भने प्रदेश यो रोजगारसँग जोडिएका, रोजगार प्रवर्धनसँग जोडिएका कार्यक्रमहरू चाहिँ सङ्घीय सरकारको अत्यन्त राम्रो कार्यक्रम छ। यो स्थानीय तहमा चाहिँ तपाईँको चाहिँ वडा लेभलमा साना साना कामहरू गर्नलाई चाहिँ यस्ता किसिमका कार्यक्रमहरूले चाहिँ धेरै ठुलो सहयोग पुर्याइरहेको हामीले चाहिँ महसुस गरेका छौँ।
अब यो आगामी आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम तथा बजेट निर्माणको चरणमा पनि हुनुहुन्छ। यो हेटौँडा उपमहानगरपालिकाको आर्थिक विकास महाशाखाले कस्तो कस्तो क्षेत्रलाई समेटेर बजेट निर्माण गर्ने तयारी गर्नुभएको छ?
अब विशेष गरी आउँदो आर्थिक वर्षका लागि चाहिँ अब हामीले चाहिँ कस्तोलाई चाहिँ बढी प्राथमिकता दिन खोजिरहेका छौँ भने विशेष गरी पशुपालनतर्फ पेरिफेरीमा रहेका केही तपाईँको चाहिँ के भने अलिक दुर्गम वडाहरू छन्, त्यहाँ पशुपालनलाई अलिकति बढी प्राथमिकता दिने। त्यसपछि गएर तपाईँको चाहिँ के भने अरू यो एक वडा एक उत्पादनसँग जोडिएर हामीले कार्यक्रमहरू चाहिँ यो वर्ष पनि हामीले लन्च गरेका छौँ। जस्तै हामीले 13 नम्बर वडामा मेवा खेतीलाई तपाईँको चाहिँ के भने अगाडि बढाएका छौँ। यो 5 वर्षसम्म चल्छ र आगामी वर्ष पनि तपाईँको यसको निरन्तरता हुन्छ र यो वर्ष हामीले करिब करिब 60-62 हजार मेवाका बिरुवाहरू तपाईँको चाहिँ रोप्ने किसिमको कार्यक्रमहरूको सम्झौता हामीले गरिसकेका छौँ। यो आगामी वर्ष पनि यसलाई निरन्तरता दिन्छौँ। अब यस्तै तरिकाले अर्को 1 नम्बर वडालाई हेर्ने हो भने 1 नम्बर वडाको यो चाहिँ पहाडी भूभागमा चाहिँ कोदो प्रवर्धन कार्यक्रम भनेर एक वडा एक उत्पादन जुन प्रदेश सरकारको जुन नीति छ त्यसलाई फलो गर्ने क्रममा प्रदेश सरकार र कृषि विकास कार्यालय र नगरपालिकाको संयुक्त कार्यक्रमको लागि चाहिँ बनाएर हामीले कोदो प्रवर्धन कार्यक्रम भनेर भनेका छौँ र यो पनि हामीले यो वर्ष सम्झौता गरिसकेका छौँ। यो पनि 5 वर्षसम्म चल्छ र विशेष गरी तपाईँको चाहिँ के भने यस्ता किसिमका कार्यक्रमहरू अलिकति बढी प्राथमिकता परेका छन्। अब योदेखि बाहेक अरू हेर्ने हो भने विशेष गरी नगरपालिकाले अब कृषि प्रवर्धनमा कुनै पनि क्षेत्रलाई पकेट क्षेत्र घोषणा गरेर लिएर जानुपर्दछ। पकेट क्षेत्र घोषणा गरेर लिएर गइयो भने त्यहाँ तपाईँको चाहिँ के भने सबै चाहिँ के अरे ती साना साना कुराहरूलाई साना साना उद्यमी यसरी कृषकहरूलाई समेट्नुभन्दा पनि बृहत रूपमा तपाईँको चाहिँ के भने अब एउटै क्षेत्रमा एउटै पकेट क्षेत्र घोषणा गरेर गइसकेपछि एउटै किस प्रकारका उत्पादनहरू हुने भन्ने किसिमको कुरालाई जोडेर पनि त्यस्ता किसिमको कार्यक्रम पनि सँगसँगै लिएर जान खोजिरहेका छौँ। अर्को चाहिँ विशेष गरी यो चाहिँ रोजगारलाई अलिकता प्रमोट गर्नुपर्छ भन्ने हिसाबले रोजगारमा आबद्ध गराउने हिसाबले विशेष गरी रोजगार सिर्जना गर्ने, उद्यम सिर्जना उद्यमशीलता बन्ने, उद्योग सञ्चालन गर्नुभन्दा अगाडि कुनै पनि उद्योगीहरूलाई चाहिँ उहाँहरूले तपाईँको चाहिँ के भने एउटा स्रोत व्यवस्थापन गर्ने, त्यसपछि गएर त्यो स्रोतलाई चाहिँ भोलिका दिनहरूमा डुब्न नदिनलाई गर्ने क्रियाकलापहरू, यस्ता किसिमको कुराहरू चाहिँ अलिकता अलिक बढी जोड दिएर अब त्यस्तो क्षेत्रमा चाहिँ लगानी गर्नुपर्दछ स्थानीय तहले भन्ने किसिमको कुराहरूमा चाहिँ हाम्रो अलिक बढी चाहिँ जोड रहेको छ। र पछिल्लो चरणमा चाहिँ उद्यमी बन्छु भनेर जो तपाईँको चाहिँ उद्यमी बन्छु भनेर आउने एउटा तपाईँको समूह हुन्छ, त्यस्तो समूहहरूलाई चाहिँ हामी तपाईँको चाहिँ के भने नगरपालिकासँग जोडेर विशेष गरी युवा लक्षित कार्यक्रमहरू, युवालाई विदेश पलायन हुन नदिने गरी र नगरपालिकाको स्रोत र साधनले भ्याएसम्म उहाँहरूलाई यही उद्यमी बनाउने र तपाईँको चाहिँ के भने यही केही काम गरौँ भन्ने हिसाबले चाहिँ अगाडि बढाउने गरी चाहिँ हामी कार्यक्रमहरू चाहिँ अगाडि बढाउँछौँ। यस्तै तरिकाले चाहिँ यो वर्ष कार्यक्रमहरूको चाहिँ कमसेकम तपाईँको चाहिँ के भने निर्माण प्रस्ताव गर्ने कामहरू भइरहेको छ र आगामी परिषदले सायद यस्तो कार्यक्रमहरूलाई चाहिँ स्वीकृत गरेर लिएर जान्छ भन्ने कुरो पनि अपेक्षा गरिएको छ, या आशा पनि गरिएको अवस्थाहरू छ।
हस्, हुन्छ। यहाँको अमूल्य समय प्रदेश संवादलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को साता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।